Morning everyone, welcome in the video tutorial of Education Guru NP. आज हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 11 मा रहेको one of the most important chapter organic chemistry पढ्दैछौँ है। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। यो हाम्रो 9 10 को लेभलमा मात्र नभई 11 12 र पछिसम्म पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। तपाईलाई यो च्याप्टरबाट अहिले मात्र होइन, पछाडि ग्रेड 11 12 मा मोर देन 20 भन्दा बढी मार्क्सको क्वेसनहरू एउटा च्याप्टर अर्ग्यानिक केमिस्ट्रीबाट सोध्ने गर्छ। सो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। अब हामी सुरु गरौँ अर्ग्यानिक केमिस्ट्री भनेको। अर्ग्यानिक केमिस्ट्री भनेको के हो भन्दा कार्बन भन्ने एउटा एलिमेन्ट छ हैन। अब कार्बन भन्ने एलिमेन्टको चाहिँ एउटा अब युज गरेर हैन, कार्बनले विभिन्न किसिमका एलिमेन्टसँग मिलेर यसले विभिन्न किसिमका कम्पाउन्डहरू फर्म गर्छ। अरू एलिमेन्टका कम्पाउन्ड भन्दा कार्बन कन्टेनिङ कम्पाउन्डहरू यो नेचरमा एकदमै धेरै छन्। सो त्यही भएर यो अर्ग्यानिक केमिस्ट्री चाहिँ धेरै इम्पोर्टेन्ट छ हैन। हो, त्यो यो के हो अर्ग्यानिक केमिस्ट्री भनेको के हो भन्दाखेरि यस्तो ब्रान्च अफ साइन्स हो जसले चाहिँ हाम्रो स्ट्रक्चर, कम्पोजिसन अनि हाम्रो प्रपर्टिजहरूको के अर्ग्यानिक कम्पाउन्डहरूको, अर्ग्यानिक कम्पाउन्ड भनेको कार्बन, हाइड्रोजन, अक्सिजन अरू कन्टेनिङ कम्पाउन्डहरूको लाई चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्ड भन्छौँ हैन। तिनीहरूको बारेमा मात्र हामीले पढ्ने छुट्टै एउटा साइन्सको ब्रान्चलाई चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री भन्छौँ है त। अब अर्ग्यानिक एन्ड इनअर्ग्यानिक कम्पाउन्ड भनेर भनेको छ के, जस्तो सुन, अब अर्ग्यानिक कम्पाउन्डको डेफिनेसनबाट पढ, तल बोल्ड लेटरमा लेखेको छ हैन। The chemical compound which are obtained from living organism and contain carbon is one of the element are called organic compound भनेको छ। अब हेर है, एनिमलबाट पाइने अथवा लिभिङ अर्गानिजमबाट पाइने जसमा चाहिँ कार्बन कन्टेनिङ हुन्छ यसलाई चाहिँ हामी त्यो अर्ग्यानिक कम्पाउन्ड भन्छौँ भनेर भनेको थियो। यो चाहिँ किन हुन्छ त नि भन्दाखेरि यो अर्ग्यानिक कम्पाउन्ड एनिमल र प्लान्टहरूमा हुन्छ भन्थ्यो। यसलाई चाहिँ हामी भाइटल फोर्स थ्योरी भन्छौँ हैन। अब यो भाइटल फोर्स थ्योरी चाहिँ पछि रिजेक्ट भयो, किनभने हाम्रो अमोनिया छ नि, एमोनिया ल्याबहरूमा सिन्थेसाइज हुन लाग्यो हैन, विभिन्न किसिमका कम्पाउन्डहरू ल्याबहरूमा सिन्थेसिस हुन लाग्यो हैन। यता सुन, अब कार्बन कन्टेनिङ कम्पाउन्ड भनेको कस्तो भन्दा यस्तो कम्पाउन्ड जसले कार्बनसँग रियाक्ट गरेर नयाँ कुनै सरी यस्तो एलिमेन्ट जो चाहिँ कार्बनसँग रियाक्ट गरेर नयाँ कुनै कम्पाउन्ड बनाउँछ भने त्यसलाई कार्बन कन्टेनिङ कम्पाउन्ड भन्ने। जस्तो कि यता हेर है, मैले यसको नाम नै अहिले नलिने है, यसको नाम अहिले नलिने, यसको हेर्ने भनेको जस्तो हेर्न सक्छौ CH4 भनेर एउटा मानौ यो कम्पाउन्ड छ है। यो कम्पाउन्डमा चाहिँ हामीले त्यहाँ तिमीलाई कार्बन देखिरहेछ, तिमीहरूलाई यहाँ कार्बन देखिरहेछ अनि हाइड्रोजन देखिरहेछ यसरी, अनि COOH भनेर अर्को छ भने यहाँ कार्बन, अक्सिजन, हाइड्रोजन देखिरहेछ हैन। यस्तो कार्बन कन्टेनिङ जति पनि कम्पाउन्डहरू छ यसलाई चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। र इनअर्ग्यानिक कम्पाउन्ड भनेको जसले कार्बन कन्टेन गर्दैन त्यसलाई चाहिँ हामी इनअर्ग्यानिक कम्पाउन्ड भन्छौँ। हेर अब यहाँ हेर, अब अर्को कुरा पनि छ यहाँ, अर्ग्यानिक केमिस्ट्रीको कुरा भइसक्यो हैन। The branch of chemistry in which we study about carbon and carbon containing compound are called organic chemistry or carbonic chemistry. Organic chemistry पनि भन्छ, कार्बनिक केमिस्ट्री पनि भन्छ हैन। अब यहाँ यस्तै यस्तै कुराहरू गरेछन् जहाँ चाहिँ हामीले विभिन्न किसिमका कम्पाउन्डहरू देख्छौँ जहाँ कार्बन कन्टेनिङ हुन्न, तिनीहरूलाई हामी इनअर्ग्यानिक कम्पाउन्ड भन्छौँ हैन। The branch of chemistry which deals about the other elements except carbon and their compound is called inorganic chemistry भन्छ के। कार्बन कन्टेन गर्छ भने अर्ग्यानिक, गर्दैन भने इनअर्ग्यानिक है त। अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको बिचमा धेरै किसिमको यो फिजिकल स्टेटमा पनि डिफरेन्स र केमिकली पनि यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, यिनीहरूको डिफरेन्स बिट्विन हेरौँ है त। Organic compound contain carbon atom in a molecular structure भन्छ। सबैभन्दा पहिला त त्यो मोलिकुलर स्ट्रक्चर यहाँ कार्बन कन्टेन गर्यो, यहाँ पनि कार्बन कन्टेन गर्यो होइन, कन्टेन गर्छ। केले गर्छ? अर्ग्यानिक कम्पाउन्डले कार्बन कन्टेन गर्छ भने इनअर्ग्यानिक कम्पाउन्डले कार्बन कन्टेन गर्दैन है त। त्यसपछि यिनीहरू कोभ्यालेन्ट बन्डले बाँधिएका हुन्छन् कि कोभ्यालेन्ट बन्ड सी यस्तो हुन्छ, CH3 single bond CH3 भयो भने यो बिचको ड्यासलाई हामी भन्छौँ बोन्ड र यो कोभ्यालेन्ट बन्डेड हुन्छन् यिनीहरू। कोभ्यालेन्ट बन्ड भनेको के हो, इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको के हो भने हामी कम्पलसरी साइन्सतिर पनि हामीले पढिसकेछौँ है त। अब they are form by the electrovalent bond होइन, यिनीहरू कोभ्यालेन्ट बन्डेड हुन्छन् भने तिनीहरू इलेक्ट्रोभ्यालेन्ट बन्डेड हुन्छन् है त। अनि this compound have lower melting point and boiling point भन्छ। जुन अर्ग्यानिक कम्पाउन्डमा, अर्ग्यानिक पनि नभनौँ, जुन कम्पाउन्ड हाम्रो कोभ्यालेन्ट बन्ड हुन्छ त्यो हाम्रो त्यसको मेल्टिङ र बोइलिङ पोइन्ट एकदमै लो हुन्छ, अथवा एकदमै चाहिँ नभनौँ लो हुन्छ, because covalent bond छिटो ब्रेक हुन्छ क्या। अनि जुन कम्पाउन्डमा इलेक्ट्रोभ्यालेन्ट बन्ड प्रेजेन्ट हुन्छ त्यो मोलिक्युल अथवा त्यो कम्पाउन्ड मोलिक्युल त्यो कम्पाउन्ड हामीले ब्रेक गर्न धेरै अमाउन्ट अफ काइनेटिक इनर्जी दिनुपर्छ, हिट इनर्जी दिनुपर्छ। सो त्यही भएर तिनीहरूको हायर मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ। They are soluble in organic solvent but insoluble in inorganic solvent भन्छ। अर्ग्यानिक सल्भेन्टहरू यस्ता सल्भेन्ट जहाँ चाहिँ कार्बन कन्टेनिङ सल्भेन्ट के, जस्तो युनिभर्सल सल्भेन्ट भन्दा हामीले पानीलाई भन्छौँ नि, पानीमा जे चिज पनि घोलिन्छ हो भने अर्ग्यानिक कम्पाउन्ड भनेको कार्बन कन्टेनिङ जति पनि यो हाम्रो सल्भेन्ट छ तिनीहरूमा अर्ग्यानिक कम्पाउन्ड घुल्छ, तर जुनमा कार्बन कन्टेनिङ छैन तिनीहरूमा घुल्दैन। र इनअर्ग्यानिक कम्पाउन्डको कुरा गर्दा they are soluble in inorganic solvent but insoluble in organic solvent. Inorganic कम्पाउन्डहरू organic सल्भेन्टमा घुल्दैन भन्ने। They are generally combustible भन्छ। अर्ग्यानिक कम्पाउन्ड चाहिँ जेनरली हामीले अर्ग्यानिक कम्पाउन्डलाई बाल्न सक्छौँ, कम्बस्टेबल हुन्छ भने यो इनअर्ग्यानिक कम्पाउन्डहरू कम्बस्टेबल हुन्न है त। They do not give ion in water. यिनीहरूलाई वाटरमा राख्ने हो भने आयोन दिँदैन कि, जस्तै यो यच प्लस भन्ने यो एउटा आयोन हो नि त हो, त्यस्तै गरेर यिनीहरूले आयोन दिँदैन। They give opposite ions in water, यिनीहरूले उल्टो आयोन दिन्छ होइन, भयो नि त होइन, ट्याक्क सिम्पल होइन। अब बोन्डिङ नेचर अफ कार्बन भन्छ है, ल हेर, कार्बन भनेको एउटा एलिमेन्ट जसलाई चाहिँ हामी सीले रिप्रेजेन्ट गर्छौँ। यसको एटमिक नम्बर 6 हो र हाम्रो यसको एटमिक मास चाहिँ 12 हो, ठिक छ। यहाँसम्म इलेक्ट्रोनिक कन्फिगरेसन हेर्छौँ भने कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन यो न्युक्लियस भयो, यहाँ प्रोटोन हुन्छ, यहाँ न्युट्रोन हुन्छ। र इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने हो भने हाम्रो यसमा कस्तो इलेक्ट्रोनिक कन्फिगरेसन देखिन्छ भन्दा फर्स्ट सेल के सेलमा, हाम्रो के सेलमा दुईवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ भने एल सेलमा चारवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ। Because फर्स्टमा यहाँ 6वटा छ, के सेलको म्याक्सिमम भनेको 2 हो, एलको 4 हो, त्यही भएर एलमा चाहिँ चारवटा, केमा चाहिँ सरी एलको म्याक्सिमम चाहिँ 6 हो, यहाँ अब छवटा मात्रै भएर हाम्रो चारवटा मात्रै पुग्यो होइन। यसरी बोन्डिङ नेचर भनेको यो कोभ्यालेन्ट बन्ड गर्छ कार्बनले भन्छ। अब हेर, हाम्रा क्याटिनेसनको बारेमा चाहिँ हामीलाई भनेको रहन्छ, त्यो पनि बुझ। कार्बनले चाहिँ आफ्नो लङ्गेस्ट चेन बनाउने, कार्बन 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 मिलेर लामो चेन बनाउन सक्छ क्या, त्यस्तो खालको प्रपर्टी हुन्छ कार्बनमा, जसलाई चाहिँ हामी क्याटिनेसन भन्छौँ होइन। त्यो पनि एकदमै इम्पोर्टेन्ट छ, because कार्बनले धेरैवटा कार्बनसँग मिलेर त्यस्तो चेन बनाउँछ कि, किनकि त्यसको भ्यालेन्सी 4 हुन्छ र 4 भनेको यस्तो टाइपको भ्यालेन्सी हो जसमा चाहिँ टक्क आफूले अर्कोसँग मिलेर चेन बनाउने प्रपर्टी चाहिँ डेभलप गर्न सजिलो हुन्छ क्या त्यस्तो। अब हेर, due to this 4 electron they are different 3 type of octet भन्छ होइन। अब तिनीहरूले चाहिँ अक्टेट कम्प्लिट गर्नको लागि विभिन्न 3 तरिकाले तिनीहरूले अक्टेट गर्न सक्छन्। बाई गेनिङ the electron, चारवटा इलेक्ट्रोन छ यहाँ, 8वटा रहन सक्ने हो, चारवटा माग्न पनि सक्छ, चारवटा अरूबाट माग्न पनि सक्छ है त, चारवटा अरूलाई दिन पनि सक्छ अथवा अरूसँग चारवटा सेयर पनि गर्न सक्छ है त, चारवटा लिन पनि सक्छ, दिन पनि सक्छ, सेयर पनि गर्न सक्छ है त। यस्तो टाइपको हुन्छ यसको अक्टेट कम्प्लिट गर्ने बेला। बाई गेनिङ भनेको छ भने according to the octet rule carbon need 4 electrons to complete octet, but carbon can't gain 4 electron to make C -4 ion. This is because carbon has 6 proton in its nucleus भनेको छ।
The 6 proton cannot hold 10 nuclear electron easily, so there will be strong inter electronic repulsion हुन्छ भनेको छ। त्यहाँ चाहिँ त्यो गेनिङ अफ इलेक्ट्रोनबाट चाहिँ हाम्रो पोसिबल हुन्न, त्यो रिपल्सन चाहिँ त्यहाँ बढी हुन्छ भनेर भनेको छ। अब तिमीहरूलाई मैले पहिले पनि भनेको थिएँ, विभिन्न किसिमका एटमिक मोडलहरू हामीले पढेका थियौँ होइन। त्यहाँ भनेको छ पोजिटिभली चार्ज न्युक्लियस हुन्छ विभिन्न मोडलहरूमा, जस्तो बोरहरूकै मोडलहरू पढ्दा पनि पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ, जसको भ्यालु इक्वल हुने भएकोले जेनरली एटम चाहिँ न्युट्रल हुन्छ भनेर भनेको थिएँ मैले, त्यो पनि मलाई याद छ है त, तिमीहरूलाई पनि याद होला। अब त्यही अनुसार हेर, प्रोटोन इलेक्ट्रोन लास्टै धेरै भयो भने त्यहाँ इलेक्ट्रोनिक रिपल्सन क्रिएट हुन्छ कि, लुजिङ the electron हुन्छ। हेर, लुजिङ the electron गरेर डुप्लेट बन्छ, दुईटा मात्रै रहन्छ भनेको योसँग जनरली चारवटा इलेक्ट्रोन छ, यो सरी यसको आउटरमोस्ट सेलमा जम्मा चारवटा इलेक्ट्रोन छ, एउटा दुईटा तिनवटा चारवटा, चारवटा इलेक्ट्रोन पनि यसले लुज गर्यो भने यसमा दुईटा मात्रै इलेक्ट्रोन छ र छवटा प्रोटोन छ, दुईटा इलेक्ट्रोन छ, बडी अट्र्याक्ट भित्रतिर खुम्चिन जान्छ कि होइन, strong nuclear force of attraction हुन्छ। त्यही भएर यो पनि त्यति राम्रोसँग मान्न्न। अनि अब आउँछ अब सेयरिङ the electron होइन। अब फोरवटा इलेक्ट्रोन यसलाई सेयर गर्न चाहिँ अलि सजिलो हुन्छ क्या होइन, जसले गर्दा इलेक्ट्रोनिक कन्फिगुरेसन यसको पुरा गर्न मद्दत गर्छ। अनि therefore valency of carbon is 4 which is known as the tetravalency भन्छ कि, यसलाई टेट्राभ्यालेन्सी भन्छ। ल हेर, कार्बनको भ्यालेन्सी 4 हुन्छ, यसलाई टेट्राभ्यालेन्स भन्छ। हेर यो कार्बनले, हेर है यो स्ट्रक्चरले के भन्न खोजेको म यहाँ बुझाउँछु। हेर पहिला मैले लेखेको मात्रै यता ध्यान नदेऊ। यो कार्बन भन्ने एटम छ, यो कार्बन भन्ने मोलिकुलर सरी एटोमिक नम्बर 6 भएको छ भने यसको 2 र 4 हुन्छ भनेको ब्यालेन्स इलेक्ट्रोनमा 4वटा इलेक्ट्रोन हुन्छन् भनेको यो 4वटा डट देखाइयो। कार्बन छ, कार्बनको भ्यालेन्सी 4 हो भने एउटा दुईटा तिनवटा चारवटा कार्बन भयो। कार्बनले ती चार ठाउँबाट कुनै न कुनै एटमबाट त आफ्नो डुप्लेट रुल पुरा गर्न खोज्छ नि त। भनेपछि यता चारतिर हामी हाइड्रोजनसँग इलेक्ट्रोन सेयर गर्यो भने हाइड्रोजनको भ्यालेन्सी कति? अब हेरौँ है, हाइड्रोजनको भ्यालेन्सी नि एउटा भनेको इलेक्ट्रोनलाई चाहिँ फरक फरक गर्न मैले यहाँ इन्टुको सिम्बल गरेँ है। ल हेर, हाइड्रोजनको भ्यालेन्सी एउटा, हाइड्रोजनको एउटा, यहाँ चारवटा हाइड्रोजनको अगाडि चारवटा इन्टु भनेको हाइड्रोजनको एक एक भ्यालेन्सी, कार्बनको अगाडि चारवटा भनेको कार्बनको 4 भ्यालेन्सी। अब हेर, यो यी दुईटा मिल्छ, यी दुईटा मिल्छ, यी दुईटा मिल्छ र यी दुईटा मिल्छ, डट र उ भनेपछि अब हाइड्रोजनको लागि नि एउटा दुईटा, यी प्रत्येकको लागि दुई दुईवटा भयो, कार्बनको लागि नि 1 2 3 4 5 6 7 8 चारवटा भयो। यसले चाहिँ सेयर गर्यो। अब यो टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। अब हेर, अब यो हाम्रो विभिन्न किसिमका जियोमेट्रीहरू लगाउँछ यसले होइन। अब यसको एक्सेप्सनहरू पनि हुन्छ। अब यसको स्ट्रक्चर कस्तो हुने त्यो हामी क्लास 11 मा गएर पढ्छौँ। यसको जियोमेट्री चाहिँ टेट्राहेड्रल हुन्छ भन्ने भनेको छ। यसको बोन्ड एङ्गल, यसलाई भन्छ हामी बोन्ड एङ्गल भन्छौँ। यो मिथेनको हो। बोन्ड एङ्गल हुन्छ यिनीहरूको 109.28 डिग्री, 109 डिग्री र 28 मिनट हुन्छ यसको बोन्ड एङ्गल है त। अब क्याटिनेसन प्रपर्टी अफ कार्बन भनेको छ। हेर, कार्बनले चाहिँ कार्बन कार्बन मिलेर लङ्गेस्ट चेन बनाउने एक किसिमको प्रपर्टी हुन्छ के। कार्बन कार्बन मिलेर लङ्गेस्ट चेन बनाउने एक किसिमको प्रपर्टी हुन्छ, त्यसलाई चाहिँ हामी क्याटिनेसन भन्छौँ। जस्तो कि यहाँ हेर्न सक्छौँ, C carbon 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 मिलेर लामो चेन बनाउन सक्छ। अब यता हाइड्रोजन थप्ने, हाइड्रोजन थप्ने भने 4 भ्यालेन्सी पुग्छ, लामो चेन बनाउन कार्बनले सक्छ। यसलाई नै भन्छौँ हामी क्याटिनेसन प्रपर्टी भन्छौँ होइन। यो लङ चेन पनि बनाउन सक्छ। CH3 single bond CH2 bond CH single bond CH single bond छ होइन। यहाँ CH3 छ भने CH2 छ, CH2 4 पुग्यो, CH2 1 2 3 4 CH2 CH2 भनेको यो के बनायो भन्दा यो रिङ बनायो के, रिङ पनि बनाउन सक्छ है त कार्बनले। हो यता हेर, यहीँ छ तिमीहरूलाई CH2 भने के भन्दा कार्बनले यता दुईटा हाइड्रोजन बनेको, यसलाई लेख्दा मैले यता CH2 लेखेँ है। कार्बनको चारवटा भ्यालेन्सी, प्रत्येकको कार्बनबाट चारवटा चारवटा लाइन गएको तिमीले देख्न सक्छौ। एउटा दुईटा लाइन, दुईटा हाइड्रोजनलाई दुईटा कार्बनलाई लाइन गयो यो कार्बनबाट फर्स्टबाट। सेकेन्डको कुरा गर्दा दुईटा चाहिँ कार्बनलाई दुईटा चाहिँ हाइड्रोजनलाई। थर्डको कुरा गर्दा दुईटा कार्बनलाई दुईटा हाइड्रोजनलाई।
फोर्थको कुरा गर्दा दुईटा कार्बनलाई दुईटा हाइड्रोजनलाई, ठिक छ। यसलाई भन्छ क्लोरोहेक्सेन भन्छ। अब यसको आइयुपिएसी नेम हो होइन। अब हेक्सेनको स्ट्रक्चर यस्तो हुन्छ हेर होइन, यो चाहिँ यन भन्छ, यसलाई चाहिँ साइक्लो भन्छ है। अब यिनै नै कुराहरू हुन्। अब।